ल है साथी हो, ल यो चाहिँ हाम्रो मकै हो। चट्ट पारामा म गाउँतिर लागेँ है त साथीहरू, ल गाउँतिर जाँदैछु। ल त साथीहरूलाई इलेक्ट्रिक स्कुटरमा सर पारेर म गाउँतिर जाँदैछु। यो कृष्ण मन्दिरमा आइपुगेँ साथी हो। कृष्ण मन्दिरमा टक्क पारामा कृष्ण मन्दिरमा आइपुग्यो र साथी हो। ल सर मङ्गल बजार छिर्यो। साथी यो मङ्गल बजार हो, टक्क मच्छिन्द्रनाथ पनि छ हो। अझैसम्म तानेको छैन, कहिले तान्ने होला अब यो। मच्छिन्द्रनाथ है साथी होला। टक्क पारामा अब हामी लाग्दैछु गाउँतिर, म गाउँतिर जाँदैछु है त साथीहरू। अब लगनखेल आइपुग्न लाग्यो है त साथीहरू, लगनखेल आइपुगिसक्यो अब टक्क पारामा। आज म इभी लिएर जाँदैछु, कस्तो हुँदो रहेछ। इभी त अब अस्तितिर पनि लिएर गएको हो, भए पनि अब इभी अब एक वर्ष पुरानो भइसक्यो नि त, कस्तो हुँदो रहेछ। सातो बाटोतिर आज अब गाउँ जानु पर्यो। गाउँ नगएको पनि अब धेरै भइसक्यो, त्यही भएर आज अब गाउँतिर जानु पर्यो है त साथीहरूलाई। तपाईँहरूमा गाउँ जाउँ भनेको आज इभीले दुःख नदिए त हुन्थ्यो, दुःख दियो भने फेरि मेरो भरे बिजोक रमाइलो हुन्छ नि। फेरि मेन भनेको यसको टायर पड्किने हो। पछाडिको टायर अहिलेसम्म तिनवटा फेरिसकेँ मैले, अगाडिको एउटा नै फेरेको छैन, पछाडिको मात्रै फेरिरहेको छु। फेरि दुःख दियो भने त फेरि बिजोक रमाइलो हुन्छ त फेरि मेरो आज। सकेसम्म नदियोस् दुःख चाहिँ। ल टक्क पारामा अब सपना दोबाटो पनि आइपुगिसक्यो, सातो बाटोको। अब यहाँबाट चाहिँ अब सरर जानुपर्ने हुन्छ गाउँतिर है त। ल रातो नआएर अब जाँदैछ है त साथीहरू, टक्क लगाएर चापगाउँतिर जाँदैछु है त साथी, टट्ट लगाएर। है त साथीहरू, चट्ट भएर अब चापगाउँपट्टि जाँदैछु। अब चापगाउँ हुँदै अब कान्ति लोकपथतिर जाँदैछु। कान्ति लोकपथ बाटोमा आज अब नगएकोमा धेरै भइरहेछ। आज अब बाटो कस्तो रहेछ हेरौँ है त साथी हो। ठ्याक्क अब बर्खा पनि लाग्न लाग्यो, त्यही भएर अहिले अब बाटो कस्तो रहेछ हेरौँ है त साथी हो। आज टक्क पारामा चट्ट पारामा लाग्यो है त अब गाउँतिर, ठिक्क भैरव तेर्सोतिर लाग्यो है त साथी हो। ल चट्ट पारामा कान्ति लोकपथको बाटोतिर जाँदैछु, हेटौँडा जाने साइडतिर। तर हेटौँडा चाहिँ पुग्नु पर्दैन मेरो, उताको साइड चाहिँ जानुपर्छ है त साथी हो। ल चट्ट पारामा लाग्यो अब गाउँतिर। बाटो चाहिँ यस्तै छ है साथी हो, अहिलेसम्म चाहिँ राम्रै छ, पिचै छ। अब उता उता गइसकेपछि अब अफरोडहरू पनि आइरहेको हुन्छ। मेरो इलेक्ट्रिक स्कुटर कतिको पावर रहेछ आज हेरौँ त साथी होला। अब लगभग लगभग 6-7 महिनापछि स्कुटर म गाउँतिर लिएर जाँदैछु, त्यही भएर स्कुटर चाहिँ कतिको तान्दो रहेछ हेरौँ त साथी। सामानहरू यतिको छ हो, फलफुलहरू छ यताउता छ, डिक्कीभरि छ, त्योहरू अब लिएर जाँदैछ है त साथी होला। कतिको स्कुटर चाहिँ कतिको तान्दैछ। अब एकजना साथी भए त लिएर जाने विचार गरेको थियो, अब साथी नै पाएन। अब आफ्नो साथीहरू फेरि उहाँ सम्झीहरू फेरि आफ्नो तालमा छन्, फेरि ड्युटी गर्नु परिहाल्यो। त्यही भएर चाहिँ अहिले चाहिँ म एक्लै लाग्दैछु है त साथी होला। बाटो चाहिँ यस्तो छ हो, अहिलेसम्म त राम्रै छ बाटो। अब उता उता गएपछि चाहिँ कस्तो आउँछ अब है त साथी होला। चट्ट परेर अब भेट्दै गरौँला। पारेर यताबाट गयो भने अब लेलेतिर पुगिहाल्छ हौ यता सुत्त। त्यही भएर यता चाहिँ मेरो गाउँ जाने बाटो है त साथी होला। टिक्क भैरव यतै हो, ठिक्क भैरवतिर जाँदैछु है त साथीहरू, चट्ट लाएर। भ्लग चाहिँ पुरै समय हेर्नु होला है त साथी हो। आज अब यतै छ हौ टिक्क भैरव गलत बाटो जस बन्दै छ, बाटो चाहिँ अहिलेसम्म चाहिँ बन्दै छ। यही हो है साथीहरू, टिक भैरवको पुल। यहाँबाट चाहिँ हाम्रो गाउँ जानुपर्छ है साथीहरू। ल चट्ट पाराले यहाँबाट चाहिँ लाग्नु पर्ने हुन्छ है त साथीहरू। चट्ट पारामा लाग्दैछु। आज अब मेरो स्कुटरले धोका दिन्छ कि जस्तो लागेको त छैन, भयो भने भर चाहिँ हुन्न है साथीहरू। फेरि मेरो इबीले धोका दियो भने अरू होइन, यसको जाने भनेको टायर हो क्या, अरू पनि त केही पनि समस्या छैन। टायरै जतिखेर पनि किला छिराएको छ, 3 चोटि भइसक्यो। अब उता सोरुमतिर कुरा गऱ्यो भने अब यो लोड बढी भएर हो, कहिले कहिले यस्तै हुन्छ भन्छ। अब पहिला मैले स्कुटर चलाउँदाखेरि, पेट्रोलवाला स्कुटर चलाउँदाखेरि, त्यो हन्डाको ग्राजिया चलाउँदाखेरि एकचोटि पनि फेरेन ल। एक वर्षसम्म त मैले फेर्दै नफेरिकन अब त्यत्तिकै बेचेँ मैले। अब यसमा चाहिँ अब गइरहेको छ कि 3 चोटि टायर फेर्नु परिरहेको छ यसमा चाहिँ। अब सकेसम्म गाउँतिर जाँदाखेरि त यस्तो नहोस् भन्ने चाहिँ मलाई लागिरहेको छ साथी हो। ल अब हेरौँ, अब साथ दिइहाल्छ नि, अब साथ दिनु परिहाल्यो। अब कस्तो हुँदैछ यहाँबाट माथितिर हेर्दै जाउँ है त साथी हो। ल चट्ट यस्तै छ हो, यस्तै छ। ल है त साथी हो, यहाँ लाग्दैछु। ल साथी हो, बाटो चाहिँ यस्तै छ। कान्ति लोकपथ जाने ठाउँ ठाउँमा यस्तै छ हौ। ठाउँ ठाउँमा बिग्रिरहेको छ बाटोहरू, ठाउँ ठाउँमा चाहिँ बाटो चाहिँ बिग्रिरहेको छ है त साथीहरू। यस्तै छ बाटो। अब म जान्छु, आरामले जान्छु। अब आजै गएर अब आजै फर्किनु पर्ने हुन्छ। आज जाउँ सर लगाएर। ठाउँ ठाउँमा विकास पनि भइरहेछ, डोजर पनि छ यतातिर, बाटो बन्दैछ ठाउँ ठाउँमा। गाडी आउँछ यत्रो यत्रो ठुलो ठुलो गाडीहरू, टक्क पारामा म जाँदैछु है त। अब यो गाडीले सक्छ त, अब त्यस्तो रन्किन्छन्। बाटो चाहिँ यस्तै छ है साथी, यस्तै छ हौ। ठाउँ ठाउँमा चाहिँ त्यही हो, ठाउँ ठाउँमा पिच छ, ठाउँ ठाउँमा कच्ची छ, त्यस्तै छ साथीहरू बाटो चाहिँ। त साथीहरू त्यस्तो बाटो यहाँ मुनितिर यस्तो छ, ठाउँ ठाउँ चाहिँ यस्तै छ त साथीहरू। बाटो त ओहो, बाटो त डेन्जर छ त नि। कान्ति लोकपथको बाटोको हालत यस्तै छ है त साथीहरू। ल बन्दै छ बाटो चाहिँ, बन्दै छ, बिस्तारै बिस्तारै बन्दै छ बाटो। गाडीको पछि पछि हिँड्दै अब धुलो खाएर हिँड्ने अवस्था आइसक्यो मेरो। अब टक्क लगाएर गाडीले ओभरटेक गरियो। बाटो यस्तै छ है साथीहरू। ल त साथीहरू, ल यस्तो उकालो पनि हिँड्छ। एबीको पावर। बाटो यस्तै रहेछ हौ, बन्दैछ, यता बन्दैछ। बाटोको हालत यस्तै छ यता। ठाउँ ठाउँ चाहिँ त्यस्तै बिग्रिएको छ, ठाउँ ठाउँ बिग्रिएको छैन, त्यस्तै हो बाटो, कता बिग्रिने कता नबिग्रिने त्यस्तो भइरहेछ। टक्क लगाएर यो तिन पानी भन्ज्याङ हो है त साथीहरू। ल अब तिन पानी भन्ज्याङमा चाहिँ लगभग लगभग ओह्रालै ओह्रालो छ बाटो। बाटो यस्तै छ है त साथीहरू। ल ओह्रालै ओह्रालो। बाटो। ल ल ठाउँ ठाउँमा यस्तै छ हो, बाटो त बन्दैछ है त। बाटो त बिस्तारै बिस्तारै बन्दैछ। फेरि यस्तो त खतरा चिप्लिन्छ त फेरि स्कुटर त फेरि यस्तै छ हौ। ठाउँ ठाउँ मात्रै बिग्रियो, ठाउँ ठाउँ त राम्रै छ। हो ल त साथीहरू, झाँक्री डाँडा, हामी झाँक्री डाँडामा आइपुग्यो है त टक्क पारामा।
यो ठाउँलाई चाहिँ झाँक्री डाँडा भन्छ है त साथीहरूलाई। यो झाँक्री डाँडा। अब यहाँदेखि सुरु हुन्छ त अफरोड त अनि ठाउँ ठाउँमा त। अहिले साथीहरूलाई यस्तै छ बाटो। अब यहाँबाट हेऱ्यो भने यस्तै छ बाटो। यो बाटो हुँदै हुँदै जानुपर्छ उता हामी। उताबाट यता यता हुँदै जानुपर्छ है त साथीहरूलाई। यसरी ढलान गर्दैछ है त साथीहरूलाई। एक साइड चाहिँ गरिसक्यो, अब एक साइड चाहिँ बाँकी छ। ठाउँ ठाउँमा गर्दैछ ढलान पनि। अब एक साइड पनि बाँकी छ। अब कान्ति लोकपथको बाटो। अब यहाँ गाडीमा घाँस बोक्न थालिसक्यो त नि, गाडीमा घाँस बोक्न थालिसक्यो त नि। ल यस्तो त छ बाटो। ल है साथी हो, इबी हो, इबी पनि हिँड्छ है साथीहरू। यसरी अफरोडतिर ठाउँ ठाउँ त नहिँड्ने त होइन, इबी पनि हिँड्छ, हिँड्नु चाहिँ। इबी त अब नहिँड्ने नै इबी हिँड्छ है त। ठाउँ ठाउँमा बाटो पनि यस्तै छ। ठाउँ ठाउँमा बाटो पनि यस्तो खतम छ फेरि। ल अस्ति म लडेको ठाउँमा आइपुगेँ साथीहरूलाई। यहाँ माथिबाट अस्ति ढुङ्गा आइरहेको थियो, फुटुङटुङ पारेर ढुङ्गा आइरहेको रहेछ। त्यतिखेर चाहिँ म बाइक लिएर आइरहेको थियो। त्यतिखेर भन्दा त अहिले बाटो त धेरै ठुलो बनायो नि, अस्ति त सानो थियो। यहाँ पक्लकै लडिदिएको धन्नै भित्र गएन, धन्नै भित्रबाट लडेर केही भएन अस्ति। बाटो त यस्तै छ हो, बाटो पनि बन्दैछ। यत्रो ठुल्ठुलो गाडीहरू आउँछ त हो। ब्रेकर हान्दैछ, खन्नै छ हो। जस पहिला भन्दा अहिले चाहिँ होस् अलि राम्रै बनिरहेको छ बाटो चाहिँ। यस्तै छ बाटो। यहाँ पनि काम बन्दैछ, अब काम हुँदैछ। अब यो इबी अब पिचमा कुद्नु पर्ने, कच्चीमा कुद्नु परेछ अनि कच्चीमा पनि पिच पनि कुद्नु परिरहेछ। ल पेले आइपुग्यो त, छ पेले टक्क यो चाहिँ छ पेले हो। जाँदैछु अब यो कान्ति लोकपथको बाटो हुँदै छ पेलेमा। बाटो चाहिँ यस्तै छ है त साथीहरू, टक्क पारामा। फेरि यो गाडीले के भयो? छ।
खरघारी।
रिन्यू गर्नुभएको छैन?
अब गर्ने बेला हुनु पनि लागेछ।
एक वर्ष भइसक्यो नि दाजु।
हजुर, लाइसेन्स यो कागज हो, यो अनलाइनमा छ। हजुर, इभी हो।
कति किलोमिटर कुद्छ चार्ज?
खै 140 भयो नि त्यो, अहिले 100 किलोमिटर कुद्छ, धेरै त कुद्दैन।
कहाँबाट बनाउनु भयो लाइसेन्स?
एकान्त गनाबाट।
के के हो सर?
बाइक र गाडीको लाइटको।
चार्जर साह्रो छ है अहिले।
हजुर,
त्यहाँ हालेर हिँड्नुपर्छ होइन?
ल हुन्छ। टक्क लाएर म लाग्यो यहाँ चेक परिसक्यो। यहाँ अब गाह्रो छ अब मेरो यहाँ अब रिन्यु गर्ने बेला हुनु न लागिसक्यो है त साथी होला। लाग्यो लाग्यो हे साथी होला। पहिला चाहिँ यस्तो आमा यार माथितिरबाट आयो भने के होला। ल डोजर कता तलतिरै छ त नि। यस्तो जोखिम भएर काम गर्नुपर्छ, के गर्नु, गाह्रो छ, गाह्रो छ, डोजरलाई पनि गाह्रो छ, अपरेटरलाई। बाटो त यस्तै छ है साथी, बाटो त बन्द त छ। ल त साथीहरू, बाटोको होला ठाउँ ठाउँमा त हिलै हिलो छ त, यस्तो चिप्लिन्छ कि फेरि यस्तो ठाउँमा। के डोजरले खन्दैछ, कोही कहाँ छ कोही कहाँ छ, गाह्रो छ डोजरले भन्नु। पहिला भन्दा चाहिँ ठिकै छ, बन्दैछ बाटो। ठाउँ ठाउँ त्यस्तै छ बाटो, आफूलाई फेरि डर लाग्छ, हेर्दै हिँड्नु त पर्यो। ल है त मेरो गाउँ जाने बाटो यस्तो छ है त साथी हो। ल यस्तो छ साथी हो, ठाउँ ठाउँमा यस्तै छ नि फेरि बाटो त बवालै छ नि ठाउँ ठाउँमा त। माटो त कहाँबाट आएछ फेरि, माटै माटो रोड माथिबाट आएर। ठाउँ ठाउँमा यस्तो राम्रो छ त, ठाउँ ठाउँमा बिग्रेको छ, ठाउँ ठाउँमा नराम्रो छ, त्यही हो साथी हो बाटो चाहिँ। ठाउँ ठाउँमा यस्तो राम्रो छ त फेरि बाटो, थोरै राम्रो हुन्छ थोरै बिग्रेको हुन्छ, यस्तै छ बाटो। बर्खा लागेपछि लामो बिग्रिरहेको छ फेरि। अन्त साथी हो ल, ल त साथी हो लाग्यो गाउँतिर। ठाउँ ठाउँमा यस्तो राम्रो छ त फेरि, ठाउँ ठाउँ त पिचै छ। ओहो काम हुँदैछ।
त साथीहरू यहाँ चाहिँ ठाउँ ठाउँमा ठाउँ ठाउँ त बाटो फेरि यस्तो बवाल छ नि त फेरि ठाउँ ठाउँमा त। त्यही हो, बाटो ठाउँ ठाउँमा पिच छ, ठाउँ ठाउँमा कच्ची छ, त्यही हो। काल्चेमा आइपुग्यो सर्न नलाएर। काल्चेको बाटो चाहिँ यस्तै छ हौ, चट्ट पारामा। यो गाडी चाहिँ के हो, बिग्रियो के हो? ल सानो बाटो काल्चेको ठाउँ ठाउँमा त। पहिला यहाँ कत्रो सानो थियो बाटो, एउटामा त गाडी अट्ने, अहिले दुईवटा गाडी अट्ने भएछ यहाँ। तर पिच चाहिँ कहिले गर्ने हो यता? साह्रो साह्रो पिच गर्नु पऱ्यो यतातिर। यस्तै छ बाटो। आमामामा, अटो पनि चल्छ है साथीहरू यता त फेरि। पिचमा त चल्छ, हिलोतिर त फेरि बिजोग रमाइलो हुने त होला नि। आमामामामामामामामा, यस्तो छ ठाउँ ठाउँ त फेरि यस्तो पनि छ त फेरि बाटो डेन्जर। ए बाप बाप, यस्तो छ है साथीहरू ठाउँ ठाउँ ल। रातो भिर, रातो भिरमा आइपुग्यो। अब चाहिँ पिच छ त साथीहरू सानो न न न। ओ बाउवा आइपुग्यो, बाउवा। यो पारिपट्टि चाहिँ यो हेटौँडा जाने बाटो हो बाउवा। पारिपट्टि चाहिँ मकवानपुर है साथीहरू, यता ललितपुर। अब म चाहिँ उता पारिपट्टि जानुपर्छ, त्यो पारिको उकालोपट्टि। टक्क पारेर यहाँबाट छुट्ने हो। अब उता बाउवा उता मकवानपुर जाने हो हेटौँडा। होइन, यताबाट हो, त्यताबाट हो, यो प्युटार। ल त टक्क लाएर लाग्यो है त साथी। बाउवाको खानी खोलाको पुल आइपुग्यो है त, खानी खोलाको पुल आइपुग्यो। यस्तो।
छ हौ। उस त्यस्तो उकालोमा हिँड्नुपर्छ। ओहो, अस्ति म यहाँ लडेको थिएँ नि त, अहिले त जस बाटो राम्रै रहेछ। अस्ति त बाटो राम्रै थिएन। ल त साथी, यस्तो ठाडो उकालो छैन, तान्छ कि नतान्छ हेरौँ है त। यस्तो ठाडो उकालो छ, कहाँबाट जाने होला? यता यतै जाउँ, त्यताबाट गाडी आयो भने के गर्ने फेरि, त्यताबाट जाउँ। ओहो हो ओहो हो ओहो हो, ल ल ल, लड्ने भयो लड्ने भयो। उकालो चाहिँ ठाडै उकालो है साथी, बापरे बापरे बापरे, सामानै खस्ने भइसक्यो। दुईजना पनि मजाले तान्छ, त्यस्तो नतान्ने त होइन क्या उकालो। साथीहरूलाई यस्तै छ है त ल। आमामा, कति उफ्रिन्छ हौ बाटोमा पनि, फेरि उफार्ने उफार्ने छ क्या फेरि यहाँ। बिचोक रमाइलो तालले उफ्रिन्छ त अनि। ल है साथी, इभी स्कुटरको पावर हेर्नु होला। इभी स्कुटर पावर चाहिँ हुन्छ। अब यो ठाडै उकालो छ, हेर त साथीहरू, तान्ने नतान्ने 6 7 7 8 महिना पछाडि ल्याएँ होला मैले। ठाडो उकालो तान्ने कि नतान्ने हेरौँ है त। तानिरहेको छ है यहाँ साथीहरूलाई, तानिरहेको छ ल, तानिरहेको छ। यस्तो ठाडो उकालो पनि तान्छ नि तान्न त। यो त पावर त हुन्छ, खत्रै हुन्छ। ल यो पनि उकालै हो, खत्रै उकालो छ यो पनि। अह ल साथीहरूलाई तान्छ, तान्नु कि नतान्नु मजाले। यस्तो छ, आमा, यस्तो छ बाटो। यो पनि ठाडै उकालो छ है साथीहरू, तान्ने कि नतान्ने हो। यथार्थ फेरि इलेक्ट्रिक यथार्थ फेरि थाकेपछि त तान्दैन। यो चाहिँ जे होस् थाक्ने चाहिँ थाक्दैन है साथीहरूलाई, मजाले हिँड्छ हिँड्न चाहिँ। ल बाटो यस्तो छ त, ओहो बाख्रा। अघि नै अब हामी कहाँबाट आएको भने उता पारिबाट आएको है साथीहरूलाई, पारिबाट आएको सर पारेर बाटो होला यस्तो छ, यस्तै ठाडै उकालो छ है हो। त्यस्तोले त तान्दैन, ठाडै छ यो। अघि नै हामी आएको उता पारिबाट हो। यो चाहिँ स्कुल हो, गरिब भन्ज्याङको स्कुल, गरिब भन्ज्याङको स्कुल हो यो चाहिँ। साथीहरूलाई ल त साथीहरूलाई गरिब भन्ज्याङ पनि आइपुग्न लाग्यो। ल गरिब भन्ज्याङ पनि आइपुग्यो साथी हो। अब हस्पिटल पनि आइपुग्न लाग्यो। यो हस्पिटल हो, यो हस्पिटल ठ्याक्क ल हस्पिटल पनि आइपुग्यो, गाउँको हस्पिटल पनि आइपुग्यो ल। छोटो बाटामा ल छु सर लाएर। ल त साथी हो, प्युठान पनि आइपुग्यो। प्युठान पनि आइपुग्यो चट्ट लाएर। अब म लाग्यो, अब झारेर टक्क लाएर लाग्यो है त साथी हो। ल घारचौक पनि आइपुग्न लाग्यो, आइपुग्न लाग्यो होइन। अब यो घारचौक एरिया भन्दा नि हुन्छ। चट्ट लाएर घारचौक भनेको हुन्छ यहाँ चट्ट लाएर लाग्यो। ल घारचौक पनि आइपुग्यो। आफ्नो गाउँ पनि लगभग लगभग आइपुग्यो। गाउँ पनि अब लगभग आइपुग्यो। यो गाउँ मेरो पहिला बागमती खोलाले मचाउनुसम्म मचाइहाल्यो। यही है त साथी होला, मेरो गाउँ जाने बाटो चाहिँ, मेरो घर चाहिँ यता हो। गाउँ आइपुगिसक्यो। यहाँबाट सिधै गयो भने चाहिँ अब सिधै त्यहाँबाट सिधै गयो भने चाहिँ आसुराङ घिम्ती हुँदै तलतिर पुग्छ। म चाहिँ यता लाग्यो यहीँ गाउँतिर लाग्यो है त। सार पारा ओ गाउँ जाने बाटो त बिचको रमाइलो पो छ त यहाँ, यस्तो छ हौ। यहाँबाट ओह्रालो जानुपर्छ हो। रमाइलो हुन्छ। यस्तो छ बाटो, घर घर त यसो ना। ल ठ्याक्कै म गाउँमा आइपुग्यो, घरमै आइपुग्यो।